नमस्कार, जनमन चिन्तनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, हामीले यो श्रृङ्खलामा आज जनगायक जीवन शर्मालाई निम्ति आएका छौँ। लोकतन्त्र प्राप्तिका निम्ति, जनताको शासन प्राप्तिका निम्ति, परिवर्तनका निम्ति, अझ खास गरी नेपालको एउटा ठुलो तह र तब्का जो चाहिँ गरिबीको रेखामुनि छ, एउटा चाहिँ विपन्न वर्ग रहेको छ, ती दुखी पीडितहरूको प्रतिनिधित्व गर्दै जीवन पर्यन्त अहिलेसम्म तिनीहरूका आवाजलाई बुलन्द गर्दै सांस्कृतिक जागरणमा लाग्नुभएका जीवन शर्मासँग आज हामी यो श्रृङ्खलामा कुराकानी गर्दैछौँ। धेरै परिवर्तनमा सहभागी भएर परिवर्तनका निम्ति उत्प्रेरकका रूपमा पनि काम गरेका र लोकतन्त्र र जनताको शासन स्थापनाका निम्ति कुनै न कुनै भूमिका निर्वाह गरिरहेका व्यक्तिहरूले यतिखेर के सोच्दै होलान्, जबकि मुलुकमा राजनीतिक परिवर्तन थुप्रै पटक भए, थुप्रै शासन सत्ताहरू परिवर्तन भए, यतिखेर कम्युनिस्ट पार्टीहरूकै झन्डै दुई तिहाईको सरकार बनेको छ, उनीहरूले समृद्धिको नारा पनि दिएका छन्। यिनै पृष्ठभूमिमा गायक जीवन शर्मासँग आज हामी कुराकानी गर्दैछौँ, उहाँका तिता मिठा अनुभवसहित। स्वागत छ जीवनजी।
धन्यवाद।
तपाईँसँग धेरै कुराकानी भयो यो टेलिभिजनमा पनि, अनौपचारिक पनि, हामी बाहिर पनि त्यत्तिकै भेट्दाखेरि कुराकानी हुन्छ। अहिले यो आज 12 गते यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा लोकतन्त्र दिवस हिजो मात्रै हामीले 13औं लोकतन्त्र दिवस पनि मनायौँ। त्यसबाट प्राप्त उपलब्धिहरूको सबै चाहिँ हामीले राजनीतिक रूपले संस्थागत गर्दै मुलुक यहाँसम्म आइपुगेको छ। कस्तो लाग्छ अहिले यतिखेर?
अब केही राम्रो लाग्छ, केही नराम्रो लाग्छ, केही सुखद, केही दुखद, केही उपलब्धिमूलक, केही अझै प्राप्त गर्न बाँकी, त्यस्तै दोसाँधमा देश हिँडिरहेको जस्तो लाग्छ।
दोसाँधमा देश हिँडेको अथवा चाहिँ नेतृत्वकर्ता जसले राजनीतिक नेतृत्व दिएका छन् उनीहरू छन् कि तपाईँ आफै यो चाहिँ एउटा फरक बाटोमा उभिएर चाहिँ जनजागरणमा उभिनुभयो, लाग्नुभयो, यसले पनि तपाईँलाई चाहिँ केही कतै जीवनलाई फर्केर हेर्दा, समीक्षा गर्दा खै के गरियो के गरियो, कतातिर लाग्यो, के गर्न भनेर हिँडिया थियो, त्यो परिवर्तनका निम्ति चाहिँ नि कतिको कामयाबी भए, मेरो चाहिँ भूमिका कस्तो रह्यो भन्ने खालको अनुभूति पनि गराउँछ होला नि।
त्यस्तो पछि फर्केर हेर्दा मैले पश्चाताप गर्ने ठाउँ त कहीँ देख्दिनँ। जुन बाटोमा हामी हिँड्यौँ त्यो बाटो तुलनात्मक रूपमा सही थियो, उज्यालोतिरको यात्रा नै थियो। शोषित पीडित सर्वहारा वर्गको मुक्तिको खातिर निस्वार्थ ढङ्गले यो बाटोमा अगाडि बढेको हो। बाटोमा अगाडि बढ्दै जाँदा नसोचेका उपलब्धिहरू पनि आए। हामीले 42-43 सालतिर, 35-36 सालतिर, 32-33 सालतिरबाटै यी गीत गाउँदाखेरि लाग्थ्यो कि त्यति बेलाको त्यो पञ्चायती व्यवस्था ढल्नेवाला होइन, तैपनि गलत छ, गलत भएको हुनाले ढलोस् या नढलोस्, हामी यसको विरुद्धमा, यो तानाशाही पद्धतिको विरुद्धमा साङ्गीतिक क्षेत्रबाट उठ्नुपर्छ भन्ने भावनाले हामी उठेको हो। त्यस्तो बेलामा यस्ता गीत गाए बापत हामीलाई त अब जेल, नेल, हतकडीका पुरस्कारहरू मिल्थे। त्यस्ता पुरस्कार थाप्दै थाप्दै पनि हामी हिँड्यौँ। त्यो बेला पञ्चायत ढल्ला भन्ने थिएन। यही गर्दै गर्दै जाँदा हामीले विरोध गर्छौँ, हामीले पछि हाम्रा छोरा नातिहरूले विरोध गर्दै जान्छन्। कुनै बेला सच्चाइ प्रकट हुन्छ, असत्य लोप हुन्छ भन्ने भावनाले नै हामी यो यात्रामा अगाडि बढेको। तर नसोचेको बेलामा पञ्चायती व्यवस्था ढल्यो, अर्को व्यवस्था आयो। त्यो हाम्रो लागि सुखद कुरा नै थियो। जिन्दगीभरि पञ्चायत व्यवस्थाले नै हामीलाई कहाँनिर गायब पार्ने भन्ने अवस्थामा एकाएक हामी 46 सालको आन्दोलन मार्फत त्यसलाई समाप्त पार्यौँ। 2-4 वर्ष अलि सास फेर्न सजिलो हो, त्यसपछि फेरि दमन चक्र सुरु भए, दमनको सिलसिला अगाडि बढ्यो। त्यो फेरि अर्को भूमिगत जिन्दगीको एउटा अभ्यास गर्नुपर्ने बाध्यता भयो। ती गर्दै गर्दै फेरि त्यसपछि पनि यो दोस्रो पटक जब आयो झन् सशक्त भएर तानाशाही व्यवस्था त्यो अझ बलवान भएर आए जस्तो लाग्थ्यो। तर बोल्दाखेरि हामीले यो कागजी बाघ भने पनि यथार्थमै 63 सालतिर आएर त्यो कागजी बाघ नै साबित भयो, अति नै क्षणिक रहेको थियो।
त्यो अति क्षणिक थियो त्यो त।
यी यावत कुराहरू हेर्दा विगत हाम्रो सोचेभन्दा पनि बढी उपलब्धिमूलक लाग्छ। राजनीतिक रूपमा थुप्रै उपलब्धिहरू हामीले प्राप्त गऱ्यौँ। 36 सालको आन्दोलन अगाडिदेखि नै हामीले गीत गाउँदै हिँड्यौँ। 36 सालमा आन्दोलन भयो, त्यसपछि फेरि गीत गाउँदै हिँड्यौँ। 46 सालमा आन्दोलन भयो, त्यसपछि फेरि जनतालाई चेतना जागृत गर्दै हिँड्यौँ।
तपाईँ एउटा यो साङ्गीतिक क्षेत्रमा एउटा फरक उसमा लाग्नुभयो, सर्वहारा जनताका चाहिँ दुःख समस्याहरूलाई गीतमा बुनेर गाउन सुरु गर्नुभयो। सयौँ ठाउँमा गीत गाउनुभयो, सयौँ ठाउँमा कार्यक्रमहरू गर्नुभयो, हजारौँ जनताको बिचमा उनीहरूकै समस्यालाई बुनेर गीत सिर्जना गरेर गाउनुभयो। तपाईँले गरेको त्यो एउटा त्याग योगदान परिणाममुखी चाहिँ कस्तो भयो? परिणाममा कस्तो देख्नुभयो, कस्तो पाउनुभयो अहिलेको व्यवस्थासम्म आइपुग्दाखेरि?
राजनीतिक परिवर्तन केही सन्तोषजनक छ, तर त्यस मार्फत हुनुपर्ने जनजीविका, जनताको जीवन दशा र आर्थिक पाटो हेर्दा उत्साहजनक छैन। त्यो यथावत नै छ, पूर्ववत छ। जुन रूपमा हामी 35-36 सालमा जस्ता प्रकारका पात्रहरू देख्थ्यौँ समाजमा, दुखी, गरिब, निर्धन, निमुखाहरू, पीडित, शोषित, अत्याचारमा परेका, विभेदमा परेका, ती पात्र अहिले पनि जस्ताको त्यस्तै छन्। मात्रै यति हो कि रूप बदलिएको छ, बाउको ठाउँमा छोरो आइपुगेको छ अथवा नाति आइपुगेको छ, तर त्यस्तै पात्र आइपुगेको छ। रुँदै रुँदै आँगनीमा आफ्नो श्रीमतीलाई छाडेर प्रदेश जानुपर्ने विवशता बाध्यताहरू, खाडीका मुलुकमा गएर धनको साटो लास भएर फर्किनुपर्ने त्यो कठिनतम जिन्दगीको दशा यथावत छ। हामीले चाहेको त्यो यथार्थ जिन्दगीमा परिवर्तन हो। हामीले चाहेको यथार्थ जिन्दगी भनेको उसको भौतिक दुनियाँ हो। उसले केही बोल्न पाएको छ फरक कुरा हो, केही लेख्न पाएको छ त्यो फरक कुरा हो, तर पीडा उस्तै छन्, दुःख उस्तै छन्।
अब तपाईँसँग यो कुराकानी गरिरहँदा आम दर्शकले पनि स्वाभाविक रूपमा जीवन शर्मा सिमली छायाले चिन्छन्, झरनाको चिसो पानीले चिन्छन्। थुप्रै गीतहरू छन् तपाईँका त्यस्ता चर्चित गीतहरू, खास गरी यी दुईटा गीतले अलिक बढी तपाईँहरूलाई स्थापित गर्यो, तपाईँलाई स्थापित गर्यो है।
हजुर, यो अब
देश टुक्रिन्छ कि भन्ने भयले पनि तपाईँ हिमाल पहाड तराईलाई जोड्ने भावनाले पनि गीत गाउनुभयो, संविधान सभाका पक्षमा खबरदारी गर्दै जनताको बिचमा जानुभयो। अहिले संविधान सभाबाट संविधान जारी भएर नयाँ छैनी सरकार बनेको छ। यो अवस्थामा पनि फेरि गीतको भाव त उस्तै होला नि, तपाईँले अघि भने जस्तो भौतिक जीवनमा, मान्छेको भौतिक जीवनमा खास परिवर्तन नआएपछि।
पात्रहरू उनी हुन्, टार्गेट फरक छ। गीतको जुन टार्गेट, गीतले जुन हिर्काउनु पर्ने ठाउँहरू हो होइन, पहिले एक ठाउँमा हिर्काइन्थ्यो, अब हान्ने चाहिँ त्यो निशाना अलिकति फरक छ। पहिले हामीले चाहिँ सामन्तवादको धुरीलाई टार्गेट गर्थ्यौँ, अब खम्बाहरू टार्गेट भएका छन्। धुरी छैन, छाता छैन, तर खम्बा यथावत छन्। रूपमा परिवर्तन आएको छ। एउटा राजाको ठाउँमा 7वटा राजा त भएका छन् होइन। एउटा राजाले चाहिँ 1 करोड खान्थ्यो भने अब 7 करोड खान थाले होइन महिनाको ती राजाहरूले। भने त्यो स्थिति छ। अर्कोतर्फ भ्रष्टाचार छ, अनि अपारदर्शिता छ, लुट छ। पहिलेको रूपमा फरक छ, तर मात्रा झन् बढेर गएको छ। त्यो हाम्रो टार्गेट त्यतापट्टि छ।
त्यस्तो नयाँ सिर्जना केही छ तपाईँसँग?
कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा, कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा, कालो धन थुपारेर ढल्की हिँड्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यौ त्यतै देख्छु असत्यको खेती, सत्यलाई रोक्न खोज्छन् बाटो छेकी छेकी। कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने। चाहिँदैन मलाई झुटको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट। यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट। हामी साँचो सच्चाइ र सत्य अनि सौन्दर्यको निम्ति यसै पनि दुःख पाएर पनि फेरि भिड्न तयार छौँ। कालोधन थुपार्नेहरूका विरुद्ध, भ्रष्टाचार गर्नेहरूका विरुद्ध, अन्याय र अत्याचार गर्नेका विरुद्ध हामी बोलिरहन्छौँ, गाइरहन्छौँ।
नदीको किनारमा गिटी कुट्नेदेखि लिएर विदेशमा श्रम बगाएर पसिना बगाएर पैसा कमाउनेहरूको पनि गीत अथवा उनीहरूको पनि कथा समेट्नुभयो। विदेशी भूमिका निम्ति लड्नेहरूका निम्ति पनि गीत समेट्नुभयो। कहिले फोकल्यान्डको टापुबाट है, कहिले चाहिँ यहीँ तपाईँ सिमलीको छायाको भन्दै गीत गाउनुभयो। यो आफ्नो जीवन यसरी समाज दुनियाँ बदल्न हिँड्दै गर्दा राजनीतिक नेतृत्व आफै बदलेको देख्दा चाहिँ कस्तो लाग्छ?
यो विडम्बना हो। यो गरिब दुखीको नाममा भाषण गर्दै हिँडेर, राजनीति गर्दै हिँडेर, गीत गाउँदै हिँडेर गरिब दुखी जस्ताको त्यस्तै छन्। आफू सम्पन्न भएर बस्दा खै कस्तो आनन्द आउँछ होला, मलाई त अचम्मै लाग्छ। हामी त सबै सँगसँगै सम्पन्न हुने अभियानमा हिँडेको हो। कोही भर्खरै मालामाल हुने, कसैको जीवन दशा झन् विदीर्ण हुने, त्यस्तो अवस्थामा सुखी सम्पन्न भएर के आनन्द आउँछ होला, के सुखको अनुभूति हुन्छ होला ती मानिसहरूलाई?
तपाईँले जे गीत गाउनुहुन्छ नि त्यो गीत तपाईँकै आफ्नै जीवनको सँग पनि मिल्ने खालका गीतहरू हामी देख्छौँ। मैले देख्छु तपाईँलाई बाहिर पनि हिँडिरहँदा बाहिर तपाईँको जीवनशैली पनि खास केही फरक छैन ती पात्रहरूभन्दा, होइन? अति सामान्य अति सरल जीवन तपाईँले जिइरहेको हामीले देखिराखेका छौँ।
त्यो मेरो सौभाग्य हो। मैले फरक अवस्थामा बसेर फरक वर्गको गीत गाउनु परेको भए सायद त्यसमा सुहाउँदोपन हुन्थेन होला, त्यसमा केही न केही बनावटी हुन्थ्यो होला,
तर तपाईँसँगै नेतृत्वमा रहने यदा कदा होइन, यही समाज परिवर्तनका निम्ति हिँडेका नेताहरू आफू परिवर्तन भएर बदलिएर सत्तामा सरकारमा पुगेका थुप्रै व्यक्तिहरू छन्।
अस्वाभाविक हुन्थ्यो होला। छन्। म सँगसँगै एउटै कोठामा बसेका, सँगसँगै आन्दोलनमा हिँडेका सहयात्रीहरू, कोही प्रधानमन्त्री पनि भए, कोही मन्त्री भएकै छन्, कोही उप प्रधानमन्त्रीहरू पनि भए। उनीहरूको जीवन दशा सुध्रेको छ व्यक्तिगत रूपमा, तर सँगसँगै उनीहरूप्रतिको पहिलेको आस्था गर्लम गुलुङ ढलेको पनि छ। जो गरिब दुखीको आँगनमा पिँढीमा गएर उनीहरू सरहकै जीवन दशामा देखिन्थे, त्यति बेला नेपाली जनताले उनीहरूलाई सम्मान दिन्थ्यो, उनीहरूप्रतिको आस्था सगरमाथा बनेको हुन्थ्यो। अहिले ती गरिब दुखी जसको आँगनमा उनीहरू हिँड्थे आफू सरह, उनीहरू सम्पन्न सुखी भएर बसेको देख्दा ती आँगन, ती छाप्रा झुप्रा, तिनीहरूले टुकी बालेर बसेका मजेरीले के ठान्छ होला? त्यतिसम्म त कमसेकम चेतना भएका ती नेताहरूले सोच्नु पर्ने हो।
अब सोच्दैनन् भने त के लाग्छ?
सत्ता, स्वार्थ र लाभको चाहिने पदमा पुगिसकेपछि मान्छेमा त्यो परिवर्तन स्वाभाविकै हो है कि के हो?
स्वाभाविक त होइन, त्यो अस्वाभाविक नै हो। धेरै अस्वाभाविकहरू भएपछि अस्वाभाविक अस्वाभाविक मिलेर फेरि स्वाभाविक जस्तो देखिँदो रहेछ।
सबैलाई हेर्दाखेरि उस्तै उस्तै देखेपछि म पनि उस्तै किन नभन्नु भन्ने।
उस्तै त्यस्तै त्यस्तै सबैले अब ठिकै छ भन्दो रहेछन्।
तपाईँसँग कुराकानी गर्दा धेरैभन्दा धेरै तपाईँका त्यस्ता पुराना गीतहरू पनि आम दर्शकले अपेक्षा गर्न सक्छन्। त्यो एउटा सिमली छायाको गीतको प्रसङ्गमा तपाईँले धेरै ठाउँ पनि बोलिसक्नु भएको छ, धेरै पटक पनि मैसँग पनि भन्नुभएको छ। त्यो गीत थोरै चाहिँ गुनगुनाउन अहिले सकिन्छ?
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
यो गीत तपाईँले कुनै एक पात्र जो जीवन्त व्यक्ति भेट्नुभयो, उनका दुःख सुन्दै गर्दा गीत तयार गर्नुभयो, स्याङ्जाको कार्किनेटा कि के कार्किनेटा डाँडोमा भनेर भन्नुभएको थियो।
कार्की नटहल।
अहिले आएर त्यो गीत आफैलाई चाहिँ आफ्नै जीवनमा मिल्न गए जस्तो लाग्दैन?
ल उमेरको हिसाबले त मिल्ला मिल्ला जस्तो भइसक्यो। अब भारी नै बोकेर हिँड्नुपर्ने दशा त अझ म पुगेको छैन है। त त्यो पनि अब एक प्रकारको भारी त छँदैछ। बाटो बाटोमा हिँड्छु रातो लालटिन बोकेर, यसो एउटा पत्रिका छ, कहिले टाउकोमा कहिले झोलामा, अनि चिनेजानेका साथीहरूलाई बेच्छु, अलिअलि खर्च पानी जुटाउँछु। अब एक प्रकारको त्यो पनि एउटा जीवन दशा भरियाको जस्तै नै हो। आर्थिक अवस्था त उस्तै नै छ र उमेर पनि लगभग अब 60को दशकतिर।
अब तपाईँहरू कम्युनिस्ट आन्दोलनमा लागेका व्यक्तिहरू, समाज परिवर्तनका निम्ति लागेका, समाजवादका निम्ति, साम्यवादसम्मको यात्राका निम्ति तपाईँहरू हिँडेका मान्छे, नेपालको समाजको वर्गीय चरित्र हेर्ने हो भने स्वाभाविक रूपले कम्युनिस्ट आन्दोलनको निम्ति एउटा निकै ठुलो उर्वर भूमि, उर्वर समाजका रूपमा देखिन्छ। यो प्रसङ्ग मैले किन जोडेको भने थुप्रै कम्युनिस्ट पार्टीहरू नेपालमा क्रियाशील छन्। यतिखेर एकताको प्रक्रिया पनि अगाडि बढिरहेको छ। जनताले पटक पटकको निर्वाचनमा आफ्नो अभिमत पनि प्रकट गरेका छन् संसदीय निर्वाचनमा कि नेपालको वाम आन्दोलनका प्रतिको रुझान र आकर्षण धेरै नै देखिन्छ। संसदको गणितकै हिसाबले 60 देखि 70% जनताको मत त्यतातिर देखिन्छ। तर पनि मुद्दाका हिसाबले आम जनताले आफ्नो भौतिक जीवनमा सुख प्राप्तिका हिसाबले यी मुद्दाहरू स्थापना गर्नका निम्ति कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट नेताहरू, कम्युनिस्ट पार्टीहरू असफल बने।
अब यो कुनै व्यक्ति विशेषलाई, कुनै पार्टी विशेषलाई दोष दिन त म चाहन्न। त समग्र प्रवृत्ति हेर्दा के देखिन्छ भने सत्तामा पुगिसकेपछि केले बिगार्छ, केले बिगार्छ। त्यहाँ पुग्नुभन्दा अगाडि असाध्यै राम्रा कुरा गर्छ, साँच्चै नै यी त जनताका अघोर मित्र हुन्, यी त जनताका सच्चा साथी हुन्, यी गए भने त वास्तवमा हाम्रो जनताको लागि मात्रै केही गर्छन्, आफ्नो स्वार्थको लागि केही पनि गर्दैनन्, राष्ट्रको लागि बोल्छन्, राष्ट्रियताको लागि यिनीहरूले लड्छन् भन्ने एउटा भ्रम सिर्जना हुन्छ। जब सत्तामा पुगिसकेपछि त्यो सारा भ्रम साफ हुन्छ। त्यो सत्ताको चरित्र त्यस्तै हो कि या यो वर्गीय सत्तामा, वर्गीय राज्य यन्त्रमा, वर्गीय शासन पद्धतिमा पुगिसकेपछि त्यही नै गर्नुपर्ने हुन्छ, बाध्यता हुन्छ।
उनीहरूको बाध्यता हुन्छ।
त्यो कुरा कहाँनिर के भइरहेछ बुझ्नुपर्ने जरुरी देखिन्छ।
गाउँ गाउँ पुग्दै गर्दा होइन, तपाईँहरू चप्पल लाएर, अघि भन्नुभयो लालटिन बोकेर, झोला बोकेर, झोलाभरि किताब पर्चा पम्पलेट बोकेर जनजागरण अभियानमा तपाईँहरू हिँड्दाखेरि त्यो स्नेह पनि पाउनुहुन्छ तपाईँहरूले, त्यो आतिथ्यता पाउनुहुन्छ, सत्कार पाउनुहुन्छ जनताबाट होइन। ठुलो मत तपाईँहरूका प्रति देखिन्छ रुझान। तर दुर्भाग्य भन्नुपर्छ, तपाईँहरूले जनजागरणका जति गीत गाउनुहुन्छ, तपाईँले अघि भन्नुभयो रूप फेरिए, कथा व्यथा उही छन्, अनि आम मान्छेले के भनेर बुझ्ने नेपालको कम्युनिस्ट आन्दोलनलाई, खास गरी तपाईँहरू?
होइन, हाम्रा उद्देश्यहरू गलत होइनन्, हाम्रा इच्छा आकाङ्क्षाहरू पनि गलत होइनन्, यो बाटो पनि गलत बाटो होइन। यो बाटो हेर्ने कि पात्रहरू गलत भए तापनि आम जनताले बुझ्नुपर्ने कुरा के हो भने यो बाटो योभन्दा राम्रो बाटो, सत्य न्याय र समानताको बाटो अर्को त छैन नि।
अर्को छैन।
अरू बाटाहरू पनि चाखिसकेको हो, हेरेर विचार गरिसकेको हो, हिँडेर हेरिसकेको हो। ती बाटाले पनि त हाम्रो खै भलाइ गरेन है। पञ्चायतको बाटो के हो हामीले देख्यौँ। त्यसपछि आएको बहुदलीय व्यवस्थामा जो जसले शासन सम्हाले तिनीहरूले देखाएको बाटो, तिनीहरूले नेपाली जनतालाई हिँडाएको बाटो पनि हामीले 10-10 वर्ष 20-20 वर्ष हेऱ्यौँ नै। त्यो बाटो पनि त सही त थिएन। त्यो तुलनात्मक रूपमा यो बाटो राम्रो, योभन्दा अझ सुन्दर बाटो पनि छ है। यो मात्रै राम्रो बाटो होइन, योभन्दा झन् सुन्दर बाटो पनि छ। त्यो बाटो भनेको अर्को प्रकारको सामाजिक प्रणाली, जसलाई हामीले नौलो जनवाद भन्छौँ, समाजवाद भन्छौँ, र त्यो बाटोबाट साम्यवाद दिशातिर अगाडि बढ्छ। त्यो स्थापित भइसकेको छैन। कतिपयले त हुँदैन पनि भन्न थाले, तर मलाई विश्वास छ त्यो हुन्छ। एउटा मात्रै विकल्प हामीले हेर्न बाँकी विकल्प त्यही मात्रै छ, नत्र भने तुलनात्मक रूपमा पहिलेको भन्दा यो पद्धति राम्रो हो। अहिले यो सिस्टममा आएका मान्छे
अब एकपटक फेरि तपाईँको झरनाको चिसो पानी कोही कुरा गरौँ।
सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी।
चरम निराशा, चरम वितृष्णाले पनि मानिसलाई कहिलेकाहीँ आफ्नो यात्रा गन्तव्यप्रति अलिकति बरालिनलाई चाहिँ प्रेरणाको चाहिँ काम गर्छ। राजनीतिक आन्दोलनमा, सांस्कृतिक आन्दोलनमा, हरेक आन्दोलनमा होइन गन्तव्य त्यसका चाहिने उसमा पनि तपाईँले गीतहरू बनाउनु भयो, गाउनुभयो होइन, मानिसलाई अलिकति उत्साह थप्न, धैर्य चाहिने क्षमताको विकास गर्न, त्यो एउटा छ नि तपाईँको के अरे सङ्घर्ष हो कथा भन्ने, त्यो के दुई दुई टुक्रा।
समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौं चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष।
हस्, धन्यवाद। तपाईँसँग यो समय अलि बढी साङ्गीतिक संवाद जस्तो भयो, त्यो स्वाभाविक आम दर्शकले अपेक्षा गर्ने कुरा पनि थियो।
हजुर,
यो समय र संवादका निम्ति यहाँलाई धन्यवाद।
तपाईँले बोलाउनु भयो यो एभिन्युज मार्फत आफ्ना केही विचार, साङ्गीतिक कुशली आम जनतामा प्रस्तुत गर्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको जनमन चिन्तनको श्रृङ्खलामा हामीले जनगायक जीवन शर्मासँग कुराकानी गऱ्यौँ। उहाँका केही अनुभूति र सँगसँगै उहाँका गीतहरू पनि हामीले यहाँहरूका बीचमा राख्यौँ। आजका निम्ति यो श्रृङ्खला यति नै। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्ते।